समग्रमा हेर्दाखेरि सङ्घीय सरकारको बजेटदेखि लिएर प्रदेश सरकारको बजेटसम्म सबभन्दा चुनौतीपूर्ण बजेट कार्यान्वयनको भनेको तपाईँको त्यसको कार्यान्वयन पक्ष नै रहेको छ, बेरुजु पक्ष। तपाईँ जुन पनि बजेट हेर्नुहोस्, सङ्घको बजेट हेर्नुहोस् या मध्य प्रदेशको बजेट हेर्नुहोस्, कुनै पनि बजेट वक्तव्यमा बेरुजु कति छ भने कुनै पनि अर्थ मन्त्रालयसम्म भनेको हेर्न त बेरुजु कहाँ पाइन्छ भन्दाखेरि महालेखाको प्रतिवेदनमा पाइन्छ। त्यो बेरुजु सबभन्दा मध्य प्रदेश सातै प्रदेशमा सबभन्दा बढी लगभग 9.5 अर्ब बेरुजु भएको प्रदेश हो सबभन्दा बढी। अरू त्यस्तो बेला भएको पुँजीगत खर्च र पनि चालु खर्च त भनिहाल्छ, पुँजीगत खर्च पनि त्यति अब 56% मात्र पुँजीगत खर्च अहिलेसम्म गर्न पाएको। सबभन्दा बढी खर्च गरेको पुँजीगत खर्च भनेको कोशी प्रदेश हो। त यो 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 अहिलेदेखि होइन, विगत तपाईँको जति दुईवटा बजेट आए त्यसमा यो 2074 संहिता आएपछि कति बजेटहरू आयो, त्यो कार्यान्वयन पक्ष, त्यसपछि अनुगमन, स्वशासन, एडमिनिस्ट्रेसन पक्षको धेरै चुनौती त अहिले पनि छन्। त्यसलाई अब सरकारले यदि त्यसलाई व्यवस्थित गर्न लग्यो भने त बाँकी सबै नाराहरू नारामै हुनेछन्। यदि व्यवस्थित सरकारले गर्न सकेन भने, गर्न सकियो भने यो चाहिँ लागेको एजेन्डाहरू चाहिँ सरकारले केही अवश्य नै मधेसका जनताहरूलाई त्यसले फाइदा पुर्याउनेछ भन्न लागेको छ। तर फेरि म फेरि दोहोऱ्याउँछु, कार्यान्वयन पक्ष धेरै चुनौतीपूर्ण। यो समग्रमा बजेट हेर्दाखेरि जुन यो बेसिकली प्रिडिफाइन्ड बजेट जस्तो लाग्यो, किनभने यसमा बजेटमा हेर्नुहुन्छ भने अब सरकारले बजेटको रकम त बढाएको छ, तर त्यसमा फेरि अब स्रोत कहाँबाट जुटाउने भन्ने कुरा सरकारको एउटा धेरै चुनौतीपूर्ण कुरा हुन जान्छ। किनभने हेर्नुहुन्छ अहिले पनि लगभग 5 खर्ब 96 अर्ब लगभग त्यतिको बराबरको बजेट सरकारले त्यो स्रोत अपुग हुन गएको छ। त्यो सरकारले कहाँबाट अब व्यवस्थित गर्ने हो? त्यो हुन आन्तरिक ऋण र बाहिर ऋण भनेको छ, तर बाहिर ऋण अहिले नेपाल बेसिकली ग्रे लिस्टमा गइसकेको बेला सम्पत्ति शुद्धिकरणको कानुन पनि अहिले तपाईँ हेर्नुहुन्छ, त्यो बेला विदेशिक ऋण चाहिँ नेपालमा प्राप्त हुने चान्स धेरै कम छ। त्यो हिसाबको कारणले हेर्दाखेरि सरकारले के यो चाहिँ कमी पूर्ति गर्नको लागि चाहिँ आन्तरिक ऋण नै सरकारले उठाउनु पर्ने हुन्छ। र आन्तरिक ऋण कुनै पनि देशमा धेरै अलि महँगो ब्याज दरमा सरकारले उठाउने गर्दछ। त्यो हिसाबले गर्दाखेरि अब फेरि यो बजेटमा चाहिँ त्यो वित्तीय व्यवस्थापनतर्फको खर्च चाहिँ सरकारको बढ्ने जान्छ। त्यो चाहिँ एउटा फाटो छ बजेटमा। अनि ओभरअल अर्को चिज हेर्नु केही राम्रा पक्षहरू पनि बजेटका रहेछन्। जस्तै तपाईँको स्टार्टअपको हेर्नुहुन्छ भने सरकारले स्टार्टअपको लागि 10 करोडसम्म स्टार्टअपको लागि होइन 5 वर्षसम्म ट्याक्सको छुट दिएको रहेछ। त लगभग स्टार्टअपहरू युवाहरूको लागि 73 करोडको बजेट पनि विनियोजन गरिएको पाइन्छ यसमा होइन। तपाईँको भन्सारमा तपाईँ एक्जिम कोडको लागि जुन ब्याङ्क ग्यारेन्टी लिने अहिलेसम्म प्रचलन चलिआएको थियो त्यो पनि सरकारले हटाएको हेर्छौँ हामी। अनि यति मात्र होइन, सरकारले पनि अहिले तपाईँले अरू विभिन्न योजनाहरू कृषि आधुनिकीकरणदेखि लिएर होइन करका कुराहरू पनि, जस्तै मल्टिभ्याट कर हाम्रो उद्योग वाणिज्य सङ्घदेखि लिएर हाम्रो सिए सङ्घको तर्फबाट पनि पटक पटक उठाउँदै आएका मागहरू थिए सरकारले। तर त्यो मल्टिभ्याट रेट सिस्टम होइन बहुदर भ्याट प्रणाली चाहिँ अहिले हाल लागू नगरे पनि त्यो चाहिँ अब त्यसको लागि विस्तृत अध्ययन गरिने र त्यो अध्ययन गरिसकेपछि मात्र त्यसको कार्यान्वयनको दिशातर्फ सरकार अघि बढेको देखिन्छ। अनि योभन्दा पनि अघि हामीले उठाउँदै आएको कुराहरू जस्तै कुनै पनि अहिलेसम्म हेर्नुहुन्छ भने तपाईँ 81-82सम्म जिरो कारोबार गरेको मान्छेले पनि तपाईँको न्यूनतम 7,500, 4,000 र 2,500 कर तिर्ने व्यवस्था अहिले सरकारले अनिवार्य गरेको थियो। त्यो चाहिँ सरकारले अहिले चाहिँ त्यो करको त्यो जो कारोबार नभएको स्थितिमा तपाईँले कर नतिर्नुपर्ने स्थिति चाहिँ सरकारले अहिले यो बजेटमा ल्याएको छ। अनि बजेटमा चाहिँ अरू थुप्रै प्रावधानहरू छन्, जस्तै तपाईँको यो बाहेक अरू
हुन्छ, यो त राम्रो पक्ष भयो एउटा बजेटको। तपाईँलाई चाहिँ व्यक्तिगत हिसाबले नराम्रो लागेका पक्षहरू चाहिँ के के छन्?
नराम्रो लागेका पक्ष जस्तै हामीले सुझावमा पनि पठाएका थियौँ, जो सरकारले जस्तै एक देश एक दर्ताको स्किम हामीले बनाएका थियौँ, यदि समग्र देश एउटै हाम्रो देश हो भने त्यसमा कुनै पनि व्यवसाय सञ्चालन सुरु गर्दाखेरि यो एक देशमा एउटै दर्ता मात्र हुनुपर्छ, तर सरकारले त्यो हालसम्म पनि कार्यान्वयन गरेको पाइएको छैन। अर्को कुरा हेर्नुपर्दा तपाईँको चाहिँ स्टार्टअप कर्जा कसलाई दिने हो, कसले यसले फाइदा पुर्याउने हो, यो पहिला कृषि अनुदान आए जस्तै यो यसको पनि त कहीँ दुरुपयोग मिसयुज हुने होइन भने खतरा यसमा पनि हेर्न आइएको छ। अर्को कुरा के भन्छ, विशेष उद्योगहरूलाई लक्षित गरेर मात्र यो बजेट ल्याइएको छ। आम जनमानसलाई दिने छुटहरू, करका व्यवस्थाहरू त्यसमा यो बजेटमा खास केही थप्न सरकारले चाहेको छैन। अरू चिज हेर्नु पर्दाखेरि बरु अरू अरू भ्याट भ्याट तपाईँ हेर्नुहुन्छ भने भ्याट हिरा जहरा जस्ता बहुमूल्य पत्थरलाई पनि सरकारले भ्याटमा सामेल गरेको पाइन्छ हैन। त्यस्तै अब सुनचाँदी व्यवसायी सङ्घहरूलाई पनि सरकारले 2% विलासिता फिस भनेर यसमा थप गरेको छ। त्यो पनि एउटा फिस भन्दाखेरि अब एउटा हामी भ्याट मात्र गरेका छैन। भ्याट र फिसमा के फरक छ भन्दाखेरि भ्याटमा यदि सरकारले थप गर्यो भने भ्याटमा थप गर्यो भने त्यसले इनपुट क्रेडिट पाउन सक्छ हैन। तर यसमा सिधै 2% फिस लिने कुरा गरेको छ। 2% फिस त्यो न इनपुट ट्याक्स, त्यसले गर्दा अलरेडी नेपालमा सुन चाँदीका गरगहना एवं सुन महँगै छन्, यो आएपछि झनै महँगो हुने स्थिति छ। अनि जुन जटिलता कारोबारी व्यवसायीहरूले जुन भोग्नुपर्ने देखिन्छ त्यो पनि झन्डै स्थिति विकराल हुने स्थिति म हेर्छु।
हजुर, अनि यो वीरगञ्जको हाम्रो यो नारायणी हस्पिटल, नारायणी रङशालालाई चाहिँ बजेटमा समावेश गरिएको छैन, योमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो हामी सम्पूर्ण वीरगञ्जवासीले उठाउँदै आएको धेरै विगत वर्षदेखिको माग चाहिँ वीरगञ्ज नारायणी स्टेडियम हैन, अनि तपाईँको हस्पिटल उपक्षेत्रीय अस्पतालको पनि यो हाल हाम्रा पर्सा जिल्लाबाट चारवटा तहका निर्वाचन क्षेत्रका 3 तहका सांसदहरू अहिले हाल विद्यमान मन्त्री भएको अवस्थामा पनि यो चाहिँ कुरा नसमेट्नु धेरै दुःख लाग्दो कुरा छ। तैपनि सरकार प्रदेश सरकारले चाहिँ प्रदेश सरकारको बजेटले नभ्याउने कुराहरू भए पनि प्रदेश सरकारले आफ्नो बजेटमा चाहिँ नारायणी रङ्गशालाको लागि बजेट छुट्याएको हामी चाहिँ प्रदेश सरकारको बजेटमा हिजो आउँदाखेरि त्यसमा हेऱ्यौँ हामीले। अब खानेपानीको पनि खानेपानी मन्त्री हामी एक क्षेत्र नम्बर 1 कै हुनुहुन्छ, उहाँले पनि खानेपानी यत्रो विकराल स्थिति छ वीरगञ्जमा खानेपानीको, त्यो पनि समाधान भएको केही बजेटमा हामी त्यस्तो हेर्न सकेका छैनौँ। अब सरकारले अब किन व्यवस्था गरे हो मध्य प्रदेशलाई पेलेरै जाने छोडेरै जाने जस्तो हामीलाई त्यो अनुभूति भएको छ जस्तो देखिन्छ मलाई।
हजुर, यो अन्त्यमा चाहिँ हामी गत आइतबार चाहिँ मध्य प्रदेशको बजेट पनि आयो। मध्य प्रदेशको बजेटमा तपाईँको धारणा चाहिँ के रहेछ?
मध्य प्रदेशको बजेट विगतको प्रदेशको बजेटको तुलनामा हेर्दाखेरि समग्रमा धेरै नै आमूल परिवर्तन ल्याउने गरी जस्तो बजेटको त्यसमा भिजनरी बजेटहरू छन् हैन, प्रावधानहरू त्यस्ता राखिएका छन्। तपाईँलाई अब कस्टम हायरिङ कृषकहरूको लागि कस्टम हायरिङको व्यवस्थादेखि लिएर जुन भाडामा दिने ठुलो उपकरणहरूदेखि लिएर हैन, अनि त्यसमा तपाईँले अनि त्यसमा पर्यटकीय क्षेत्रमा विशेष गरी पर्यटकीय क्षेत्रलाई मध्य प्रदेशमा घुमौँ मधेस भन्ने एउटा नारा पहिला पनि उठाएका थियौँ उद्योग व्यवसायीहरूले लोकल, त्यो टुरिस्ट पर्पसलाई मधेसलाई कसरी अगाडि बढाउन सकिन्छ, भारत हाम्रो देश हाम्रो छिमेकी देश भारतबाट आएका पर्यटकहरूलाई त्यही उहाँहरूको सूचना आदान प्रदान तथा उनीहरूलाई सहर पर्यटन सम्बन्धी सम्पूर्ण जानकारीको लागि त्यही केन्द्र जुन इन्ट्री पोइन्टबाट उहाँहरू छिर्नुहुन्छ नेपाल, त्यही इन्ट्री पोइन्ट पनि उहाँलाई सम्पूर्ण सूचना दिने सरकारले व्यवस्था यसमा ल्याएको छ। त्यो चाहिँ
हजुर, यो मध्य प्रदेश सरकारले चाहिँ ठुला ठुला आयोजनाहरू तथा नीतिगत भाषणहरू दिएको छन्, जस्तै कृषिलाई पनि धेरै प्राथमिकता दिएको छ, कृषिलाई प्राथमिकता दिएको छ मध्य सरकारले यो बजेटमा। तर यो कृषिका समस्याहरू धेरै छन्, यो कृषिको समस्यालाई कमी कमजोरी यहाँ के छ अलिकति त्यो पनि प्रकाश पारिदिनु।
कृषि हाम्रो विदेश साथै प्रदेशमा भन्नुपर्दा सर कृषि मध्य प्रदेशको मूल सेक्टर मान्नु पर्दछ। किनभने अहिले हाल हेर्नुहुन्छ भने मध्य प्रदेशमा पनि लगभग 54% सेवा क्षेत्रको अनुदान कुल मध्य प्रदेशको ग्रास जिडिपीमा रहेको छ। अनि दोस्रो नम्बरमा चाहिँ कृषि रहेको छ। दोस्रो नम्बरमा कृषि अब यसलाई अब कसरी चाहिँ यसलाई बढावा दिने, किनभने हाम्रो मेन पूर्वाधारै कृषि नै हो। अहिले सङ्घका अर्थमन्त्री विष्णु पौडेलले भन्नुभएका जस्तै दुई बाली पुरै प्रदेशका तराईका 22 जिल्लामा दुई बाली तपाईँको धानको दुई बाली लगाउने कुरा छ। त्यो सरकारले पनि मध्य प्रदेश सरकारले पनि त्यसलाई नै समायोजन गरेर आफ्नो बजेट वक्तव्य त्यस्तै नै लाएको छ। अनि त्यो हेर्दाखेरि हामी नै कृषिले नै हाम्रो पुरै मधेसको समग्र अर्थतन्त्र उचाल्न सक्छ, त्यो आधार चाहिँ हामीले बिर्सनु हुँदैन। त्यसै हिसाबले सरकारले ल्याएको धेरै पनि युगान्तकारी एजेन्डाहरू यो बजेटमा हामीले हेर्छौँ, त्यो चाहिँ धेरै नै सराहनीय छ भन्ने जस्तो मलाई लाग्छ।